Hello everyone, good morning. सन्चै हुनुहुन्छ होला नि सबैजना। आज पनि तपाईँको प्यारो साथी तिलकराम चौधरीले निकै नै रमाइलो भिडियो लिएर आएको छ, जुन सायद कहिले पनि तपाईँलेहरूले देख्नु भएको थिएन होला यस्तो कुरा हैन। आज त्यस्तो भिडियो मैले तपाईँहरू समक्ष लिएर आएको छु। सुरुदेखि अन्त्यसम्म हैन हेरेर चाहिँ साथ दिनु होला। अब फर्स्ट अफ अल त हैन, अब यता के भन्छ नि, हामी सबैले जानेको कुरा हैन, माछा मान्छेहरूले के भन्छ नि, मान्छेहरूले पाल्ने गर्छन्, त्यो नर्मली पाल्ने गर्छन् हो कि होइन। जस्तै हेर्न सक्नुहुन्छ यसमा यो पोखरीमा छैन, केही छैन, यस्तो नर्मली हैन पाल्ने गर्छन्, माछा हाल्ने काम गर्यो अनि त्यसपछि त्यसमा चाहिँ केही पनि के भन्छ नि चारोहरू दिइसकेको। तर एउटा यस्तो अनौठो दृश्य पनि छ यहाँ हैन, जुन निकै नै क्या रमाइलो हाँस उठ्दो क्या खालको कमेडी खालको। अनि कमेडी पनि के भन्नु होइन, सायद आफ्नो हुन्छ जस्तै त्यसरी नै होला सायद त्यो माछा पाल्ने गर्छन् होला होइन सायद होइन। जाउ त है त्यो के हो भनेर कस्तो जिज्ञासा मनमा लाग्यो होला तपाईँहरूको पनि, त्यो के हो, कस्तो ठाउँ हो भने, कस्तो दृश्य हो भन्ने कुरा तपाईँहरूलाई म देखाउन गइरहेको छु है त। यता हेर्न सक्नुहुन्छ भने यसमा माछा हाल्नु हुनुभएको छ है, यसमा मुङ्ग्री माछा छ। मुङ्ग्री माछा हेर्नुहोस्, त्यो माथि चाहिँ के हाल्यो, त्यो बोतलै बोतल रहेछ। यो हाल्नुको कारण चाहिँ के मैले बुझ्न नसकेको कारण यसमा अङ्कलले अस्ति भन्नुहुन्थ्यो मुङ्ग्री माछा हालेको छु भनेर। तर मुङ्ग्री माछा हालेपछि मुङ्ग्री माछा पाल्ने तरिका कस्तो अनौठो छ हेर्नुहोस्। त्यहाँ यो बोतलै बोतल हाल्नुको कारण के, तपाईँहरूलाई यदि केही आइडिया छ भने होइन यसो भनिदिनु होला है त। मलाई त केही पनि आइडिया भएन, यसो हेर्न आएँ होइन, यता बाटो यता यता जाँदै थिएँ होइन, बाटोतिर उता के भन्छ मेन रोडतिर जाँदै थिएँ, अनि यो हेरेँ क्या मैले। अनि हेरेपछि अब सानो भिडियो बनाइहालौँ भनेर मनमा आयो क्या, अनि त्यस कारणले बनाउन थालेँ। यो हाल्नुको कारण चाहिँ के होला सायद, कि अब यो के भन्छ नि चराहरूलाई धपाउनको लागि हो कि यसमा अब त्यो के भन्छ नि चारो हाल्नुभएको थियो कि के थियो, त्यही रिजन बुझ्न सकेको छैन होइन। किन हाले यो चाहिँ बोतल चाहिँ होइन, के रिजन होला यसको चाहिँ, के बुझ्नै सकेको छैन। प्लास्टिकहरू पनि छ त्यहाँ, तपाईँहरूले देख्दै हुनुहुन्छ त्यो प्लास्टिकहरू पनि रहेछ। तपाईँहरू होइन, तपाईँहरूलाई केही आइडिया छ भने यसो भन्नु होला। यसमा खासमा मुङ्ग्री माछा छ, मुङ्ग्री माछा त्यो अङ्कलले अस्ति भन्दै हुनुहुन्थ्यो मुङ्ग्री माछा हालेछ भनेर। मलाई त केही आइडिया भएन क्या, यसो किन गरे होला होइन। हेर्नु त कस्तो मजाको छ होइन, यसो बाँधेर त्यहाँ परदेखि यहाँसम्म किन राख्या होला, त्यो केही आइडिया छैन। तपाईँहरूलाई यदि केही आइडिया छ भने भन्नु होला है त। नेपालमा यस्तै होइन अनौठो अनौठो कुराहरू हामी देख्न पाउँछौँ, के हो के हो। अब आफ्नो हुन्छ होइन, आफ्नो तरिका हुन्छ माछा पाल्ने, सायद उहाँको होइन अङ्कलको सायद आफ्नै तरिका होला, युनिक तरिका होला माछा पाल्ने होइन तरिका हुनसक्छ। तर मैले चाहिँ यस्तो तरिका छैन, यस्तो तरिका चाहिँ कहिले पनि कहीँ पनि देखेको थिइनँ, आज यो हो यतै हेरेको। कस्तो तरिका छ हेर्नुहोस् न, मजाको यो हेर्नुहोस् त। किन पाल्ने होला, किन राखे होला, किन त्यो होला, किन गरे होला, यस्तो केही थाहा छैन। पछि अङ्कललाई आएर सोध्नु पर्ला जस्तो छ, यो किन राखेको भनेर। यस्तो हेर्नु त कस्तो देखियो क्या सजावट। जस्तै हामी चाहिँ घरमा बस्छौँ होइन, जसरी होइन कलर गर्छौँ, सजाउँछौँ, बिजुली बत्ती हाल्छौँ, सजाएर बस्छौँ नि, त्यसरी नै होला सायद माछाका लागि पनि माछाको घरलाई पनि होइन सजाइदिनु भएको होला सायद, त्यस्तो लागिरहेको छ मलाई चाहिँ। अब आफ्नो हुन्छ होइन, अब कसैलाई के कसैलाई के। फेरि उता चाहिँ उता पनि पर पनि रहेछ, उता पनि पोखरीहरू धेरै टन्नै छन् अङ्कलको, हाम्रो अङ्कलको माछा मार्ने माछा यहाँ पाल्नुहुन्छ, सानो सानो माछाहरू भुर्राहरू पाल्नुहुन्छ। तपाईँहरूलाई होइन, तपाईँहरूलाई यदि सानो भुर्राको माछाको आवश्यक छ भने चाहिँ रामधुरी नगरपालिका को सिस्वा भन्ने ठाउँमा, रामधुरी नगरपालिका छ सिस्वा भन्ने ठाउँमा आएर तपाईँहरूले अवलोकन गरेर जान सक्नुहुन्छ। सानो माछाहरू भुर्राहरू पनि पाल्नुहुन्छ, सबै माछाहरू सबै किसिमको माछाहरू यहाँ पाइन्छ, उपलब्ध छ। आएर होइन सानो माछा भुराहरू लिन सक्नुहुन्छ। यहाँ भुरा माछा लिनको लागि फेरि टाढा टाढाको मान्छेहरू पनि आउने गर्छ। अब उहाँको कन्ट्याक्ट नम्बर मलाई अहिले थाहा छैन, त्यो अब पछि अब यसो तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला है त, म भनिदिन सक्छु उहाँलाई। यसमा चाहिँ यस्तोमा चाहिँ सानो सानो बुढाहरू पाल्नु भएको छ। किनभने तपाईँहरूलाई पनि अस्ति अस्ति पनि मैले भिडियो बनाउँदा तपाईँहरूले यसको बारेमा भनिसकेको छु यताको बारेमा। उहाँको मैले अस्तिको भिडियोमा सुरु सुरुको भिडियोमा चाहिँ उहाँको इन्टरभ्यू पनि ल्याएको थिएँ, तपाईँहरूले सायद हेर्नुभएको छ कि छैन होला। हेर्नुभएको छैन भने चाहिँ यसो युनिक बोय TRC भन्ने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यहाँ पुरै पहिले यता चाहिँ पहिले धान हुन्थ्यो, रमाइलो हुन्थ्यो, धान पनि राम्रै हुन्थ्यो। अब तर अङ्कललाई सायद धानबाट त्यति फाइदा भएन होला, त्यही भएर धान सान मार्गुली भनेर, त्यो पाल्नाले मार्गुली भनेर यो के भन्छ नि यता माछा पालन सुरु गर्नु। यहाँ मात्रै होइन, पर पनि छ, त्यो डिलमा पनि तपाईँहरूले देख्दै हुनुहुन्छ नि, त्यो पर डिलमा पनि माछा पालन नै भइरहेछ। त्यहाँ पनि पोखरीहरू छन्, टन्नै छ। यता पनि धेरै रहेछन् पोखरी, नजाउँ उता होइन, नजाउँ। त्यो चाहिँ अचम्म लाग्यो क्या मलाई। यता फेरि छैन हेर्नु त, यता फेरि बोतलको त्यस्तो के भन्छ नि सजावटै छैन क्या, त्यहाँ मात्र किन त्यो राखेको होला होइन, कारणै मैले थाहा पाउनै सकिरहेको छैन क्या, किन राखेको होला होइन, कस्तो अनौठो क्या। सायद मलाई चाहिँ सजावटको लागि होला, यसो माछाले पनि होइन झुकाउनुको लागि, माछा जस्तै माथि आयो भने चराले खाइदिन्छ होला होइन, चराले खाइदिएपछि अब त्यसपछि के भन्छ भने चराले खाइदिएपछि माछाको सङ्ख्या घट्छ, त्यही भएर सायद होला त्यसो दिनुको। माथि त्यो अब माथि त्यो के भन्छ नि बोतलहरू हेरेपछि सायद कि माछा पनि डराएर तलै बस्छ होला नि त होइन। तर मुङ्ग्री माछा हो, मुङ्ग्री माछा त माथि त आउँदैन होइन त्यति खासै। अब खोइ त्यो चाहिँ अब आइडिया भएन, अब अङ्कल नै आउनुभयो भने त्यतिखेरै सोधौँ होला। यस्तै होइन, अब के गर्नु होइन। सानो उता के भन्छ नि रोडतिर जाने थिएँ, यसो हेर्दा हेरेपछि सानो भिडियो बनाइहालौँ भनेर यसो आइदिएको, यस्तै हो, के गर्नु अब। म चाहिँ बेरोजगार, यताउता घुम्दै बस्छु खालि, कामै छैन, के गर्नु। ल अब यस्तै होइन, यो फेरि एकपल्ट हेरिदिइहाल्नु होला। यस्तै यस्तै भिडियोहरू, रमाइलो भिडियोहरू तपाईँहरू समक्ष लिएर आउनेछु, आउने बाचा गर्दै। आज पनि होइन, आज चाहिँ निकै नै राम्रो घाम लागेको छ। यो घामले गर्दा सायद कतिजनालाई पुरै नै गाह्रो हुन्छ यसो बाहिर निस्किन, काममा जानलाई। विशेष गरी काम गर्ने मान्छेहरू चाहिँ गाह्रो हुन्छ, हामीलाई त होइन, काम गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ। ल यति भन्दैन म पनि अब बिदा हुन चाहन्छु। हवस् त, तपाईँकै प्यारो मित्र Tilakram Chaudhary. Good day everyone, thank you.